बालेनले गरेको काम बाहेक तपाईँले कुन एउटा काम गरेर देखाउनु भयो? मलाई एउटा काम देखाइदिनुहोस् अनि म तपाईँलाई मान्छु। सुनिता डङ्गोल भन्ने एउटा नयाँ खेलाडी हो। अस्तिसम्म चाहिँ भत्काउनु नपर्ने, अहिले चाहिँ भत्काउनु पर्छ भन्दाखेरि यसमा दालमै कुछ काला आयो। सुनिता डङ्गोलले एमालेको रणनीति अप्नाइरहेछ है। नभए त मेयरहरू एमालेको मेयर थिएन, केशव स्थापित, विद्या सुन्दर शाक्य, उनीहरूको नाम किन आएन त? उनीहरू त सबभन्दा ठुलो मेयर थियो नि त, एमालेकै सरकार हुँदा उनीहरू त सरकारमा थियो नि त। आज भोलि जर किन उम्लिरहेको त बालेन शाहको चाहिँ किन खेदो गरिरहेको त? स्ट्यान्डबाजीले देश बन्छ कसलाई सुनाएको? सुनिता डङ्गोलले यदि बालेन शाहको साथ नपाएको भए नि आज सुनिता डङ्गोलको नि नाम एउटा पानाको पछाडि कुनामा मात्रै सीमित मात्रामा हुन्थ्यो। जुन शब्द बालेन शाहलाई, हर्क साम्पाङलाई, रवि लामिछानेलाई जुन व्यङ्ग हानिरहेको थियो, त्यो व्यङ्ग त स्वयं आफूलाई परिरहेको थियो नि। गिरगिटले रङ बदलिन्छ नि, सुनिता डङ्गोलले आफ्नो रङ बदलेको हो। किन खेदो गर्नु पर्यो त? यो दुई जिब्रे हुनुको कारण के हो? ऊ पनि नेवार हो, म पनि नेवार हो, हैन? नेवारले नेवारको खेदो किन गरिरहेको छ भन्दा आज नेवार केही नेवार र पार्टीको झोले कार्यकर्ता भयो। नेवार समुदायमा म यो भन्छु, तपाईँहरू स्वतन्त्र भएर किन काम गरेर अगाडि बढ्नु सक्नुहुन्न? किन पार्टीको झोले बन्नु भइरहेछ? बालेनको खेदो गरेर एमालेको सपोर्ट लड्यो नि त, आज के पाए त? फेरि बालेनकै सपोर्ट गर्नु पर्यो नि त। सुनिता डङ्गोलजीलाई भन्न चाहन्छु, केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीज्यू कसरी राष्ट्रवादी हुनुभयो भन्नुहोस् त?
गरेर भएन भन्नु भएको छ।
कसरी राष्ट्रवादी हुनुभयो? उहाँले के गरेर एउटा कीर्तिमान काम गर्नुभएको छ भन्नुहोस् त? भाषणमा कार्यक्रममा त भन्नुभयो नि राष्ट्रवादी त एमाले हो भनेर, तर बालेन चाहिँ के राष्ट्रवादी होइन त? राष्ट्रवादी नभएको भए उसले चाहिँ आफ्नो स्वार्थको लागि भएको भए त उसले यत्रो अरबौँ करोड कमाइसक्थ्यो होला, यत्रो विकास हुँदैन थियो। उसको लागि त पैसा बिछाने त 101 व्यापारीहरू थियो, तर उसले त्यस्तो पैसाहरू ठुक्राइदियो। किन? उस पुरै पहिल्यैदेखि सम्पन्न छ।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगरभित्र रहेको यो काठमाडौँ भ्यू टावरबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। सामाजिक अभियन्ता खरो वक्ता गणेश बज्राचार्य सर काठमाडौँ आउनु भएको छ र भ्यू टावरमा भेटेका छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
हराउनु भएको थियो त काठमाडौँबाट, कहाँ भाग्नु भएको तपाईँ?
होइन, हराएको होइन, मेरो घरको अलिकति कामले गर्दाखेरि दाई क्यान्सर पीडित हुनुहुन्छ, त्यो बिमारी बल्झेको हुनाले चाहिँ म त्यहाँ घर पुग्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि म 2 महिना 4 दिन चाहिँ विराटनगरमा दाईको उपचारमा गरेर चाहिँ म चाहिँ आज हिजो भर्खर काठमाडौँ आइपुगेको
ए हजुर हजुर। काठमाडौँ आउनु बित्तिकै यो भ्यू टावर हेर्न आउनुभयो कि के हो? यहाँ जम्का भेट भयो त?
हो। आज म खास भन्यो भने यो बालेनको भ्यू बालेनले चाहिँ यो नक्सा विपरीत यो भ्यू टावर बनायो, यत्रो तलाब बनायो भनेर चाहिँ बालेन होइन, बालेनको यो नगरमा चाहिँ जुन एउटा चाहिँ नक्सा पास गर्ने अधिकृतले चाहिँ अब त्यहाँको वडा अध्यक्ष मिलेर चाहिँ 12 तल्लाको नक्सा पासलाई चाहिँ 18 तल्लाको चाहिँ यो चाहिँ भवन भ्यू टावर चाहिँ बनाएको हुनाले चाहिँ बालेन शाहले चाहिँ अब यसलाई चाहिँ
बालेनले बनायो? वडा अध्यक्ष मिलेको छैन, वडा अध्यक्षले अफर मात्रै आएको भन्ने सिसिटिभी मात्रै बाहिर छ खास भन्ने।
होइन, यसमा म आउँदैछु। बालेन शाहले चाहिँ यो नियम विपरीत किन भवन बनाएको त? राज्यको पैसा किन यसरी खर्च गरिरहेछ त, हैन भनेर चाहिँ बालेनले स्वाभाविक क्वेसन गर्नुपर्ने बाध्यता हो। किनभने ऊ उहाँ मेयरको पदमा हुनुहुन्छ। मेयरको पदमा बस्दै गर्दैमा कुनैले पनि सत्ता कुर्सीमा बसेर चाहिँ पदमा बसेर पदको दुरुपयोग गर्नु हुँदैन, घुस पनि लिनु दिनु हुँदैन।
हो हो,
यो बालेन एकदम यसमा चाहिँ खरो छ है, क्लियर छ।
क्लियर छ बालेन, घुसको घु पनि सुन्न चाहँदैन होइन बालेनले?
किनभने बालेनले न घुस लिन्छ न घुस खाएको कसैको देख्न सक्छ, उसले तुरन्तै कारवाही गर्छ।
हो, रेकर्ड छैन अहिलेसम्म।
बालेन यस्तो व्यक्ति हो कि बालेनको अब घर परिवारमा हेर्नुहोस् न, सबै सम्पन्न छ, पढे लेखे छ, डक्टर छ, इन्जिनियर छ, एजुकेसन छ, आफूमा क्यापेसिटी छ, क्षमता छ।
हो हो हो
त्यो सबै गुणहरू चाहिँ बालेन शाहमा हामीले देखेको छु। त्यही कारणले भ्रष्टाचारको चाहिँ अब चाहिँ अन्त्य हुनुपर्छ है। पदको दुरुपयोग गर्नु हुँदैन, या मै होस् या प्रधानमन्त्री होस् या कुनै मन्त्री होस् या कुनै उपमेयर होस् या वडा अध्यक्ष होस्, कुनै पनि निजामती कर्मचारीले चाहिँ अब जति पहिलाको कार्यकालमा भ्रष्टाचार गर्यो त्यसलाई चाहिँ सुधार्दै लिएर जानुपर्छ भन्ने चाहिँ एउटा सिस्टमबाट देश चलाउनुपर्छ। अनि हाम्रो देश चाहिँ विकासको बाटोतिर अगाडि बढ्छ, समृद्ध नेपाल हुन्छ भन्ने एउटा धारणा लिएर अगाडि आउनुभएको छ। त्यो धारणालाई चाहिँ म चाहिँ सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु।
बालेनलाई सलाम गर्नुहुन्छ होइन? हिजोसम्म होइन बालेन शाह मात्रै यो अब चाहिँ यो भ्रष्टाचार नीतिगत भयो, यसले गर्दाखेरि करोडौँ जनताहरूको पैसा लुटिने भयो, महानगरले पनि नपाउने भयो भनेर भनिराख्नु भएको थियो। यो भत्काउनुपर्छ भनिराख्दाखेरि कसैले पनि भत्काउनु हुन्न यो भनिराख्नु भएको थियो भने आज फेरि अहिले सुनिता डङ्गोलज्यूले पनि यो नीतिगत भ्रष्टाचार हो भने भत्काउनुपर्छ भनेर मेयर शाहको पक्षमा उभिनु भएको छ। कसरी हेर्नु भएको छ सुनिताजीको जुन प्रतिक्रियाहरू आइरहेछ गणेशजी?
अब सुनिता डङ्गोलको कुरा उठाउनु भयो तपाईँले, एकदम राम्रो उठाउनु भयो, सही ठाउँमै उठाउनु भयो।
हो
अब नीतिगत भ्रष्टाचार गरेको छ भन्ने चाहिँ कारवाही गर्नै पर्छ। यो नीतिगत भ्रष्टाचार गरेर चाहिँ यो यत्रो भवन बनाएको छ भने यसलाई गिराउनु पर्छ भनेर चाहिँ उहाँले जुन आवाज उठाउनु भइरहेछ, बालेन शाहको हमा ह राख्नु भएको छ भने यसमा पनि दाल में कुछ काला है।
अँ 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 कसरी भन्नुहुन्छ दाल में कुछ काला है?
सुनिता डङ्गोलजीले अस्ति भर्खर एमालेको सरकार छ, एमालेका युवा शक्तिहरू कार्यकर्ताहरूलाई चाहिँ भृकुटी मण्डपमा चाहिँ 1 लाख जनताहरू युवा शक्तिहरू प्रदर्शन गर्छु भनेर जुन घोषणा गर्नुभएको थियो, त्यहाँ 1 लाख के लगभग 5,000 पनि मान्छे आएन।
अँ अँ हो अँ
त्यो कार्यक्रममा सुनिता डङ्गोलले के भन्नुभएको थियो? स्ट्यान्डबाजी गरेर चाहिँ देशको विकास हुँदैन, कुनै काम हुँदैन, स्ट्यान्डबाजी गरेर कुनै कामै गर्नु सकिँदैन, स्ट्यान्डबाज गर्ने यो धोका हो भनेर चाहिँ ठुल्ठुलो स्वरले बोल्नुभएको थियो।
अँ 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 हो, बालेनलाई लक्षितै गरेर गरेको होइन त त्यो सबै?
यसमा बालेनलाई मात्रै होइन, यसमा बालेन शाह नम्बर 1, त्यसपछि हर्क साम्पाङ दोस्रो, गोपी हमाल तेस्रो, अनि रवि लामिछानेलाई चौथो।
अँ हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने। अँ
चारजना यस्तो महान व्यक्ति, राष्ट्रियवादी व्यक्तिलाई चाहिँ अङ्कित गर्दै स्ट्यान्डबाजी गरेर चाहिँ कुनै पनि काम गर्न सकिँदैन।
अँ अँ
एमाले यस्तो हुनुपर्छ, राष्ट्रियवादी रे, कोहीसँग झगडा तगडा नगर्ने, देशको तोडफोड, सम्पत्तिमाथि तोडफोड नगर्ने, आगजानी नगर्ने।
हो अँ
त्यस कारणले मलाई एमाले पार्टी मन पर्यो।
अँ
म एमाले हुँ, कार्यकर्ता हुँ भनेर गर्व गर्यो। तर विरुद्धमा कसको विरुद्धमा उत्र्यो भने स्वतन्त्रबाट निस्वार्थ भावनाले जनताले तन मनले भोट दिएर बहुमतले जिताएको र बहुमतको कदर गरेर बालेन शाह जस्तो, हर्क साम्पाङ जस्तै र रवि लामिछाने जस्ताले काम गरेर अगाडि बढाइरहेकोलाई चाहिँ काखा पाखा राख्यो।
हो अँ
यिनीहरू स्वतन्त्रबाट आएको चाहिँ भ्रष्टाचारी जस्तै आरोप लगायो।
होइन, तपाईँले पनि भाषण मजाले सुन्नु भएन गणेशजी?
तर यहाँ सुन्नुहोस्, एमाले पार्टी चाहिँ शुद्ध दुधले नुहाएको पार्टी हो भनेर चाहिँ हमा ह हजुरबाको चाहिँ नाति बनेर जुन त्यो माइती घर यो के अरे भृकुटी मण्डपको यो 11 गतेको चाहिँ एमालेको कार्यक्रममा चाहिँ हमा ह मिलाएर चाहिँ भाषणबाजी गर्यो।
अँ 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 हो अँ चित्त बुझेन तपाईँलाई सुनिता डङ्गोलको चित्त?
त्यो भाषणबाजी होइन, त्यो स्ट्यान्डबाजी थियो,
अँ ए सुनिताजीले पो स्टन्टबाजी गर्नुभयो त भाषणमा?
स्ट्यान्डबाजी। तर हेर्नुहोस् न, दुर्भाग्य, जुन शब्द बालेन शाहलाई, हर्क साम्पाङलाई, रवि लामिछानेलाई जुन व्यङ्ग हानिरहेको थियो, त्यो व्यङ्ग त स्वयं आफूलाई परिरहेको थियो नि।
अँ हो अँ
सुनिता डङ्गोलले आफ्नै सम्मान्य अध्यक्षज्यू केपी ओलीज्यू एमालेका नेताज्यूलाई नि कटाक्ष गरिरहेको थियो।
अँ अँ
तर सुनिता डङ्गोलले यो भुल्यो कि स्ट्यान्डबाजी चाहिँ बालेन शाहले गरेको होइन, यो स्ट्यान्डबाजी चाहिँ हाम्रो एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहेछ, प्रधानमन्त्रीले ज्यूले गरिरहेछ भनेर चाहिँ बालेनलाई चाहिँ अलिकति आड लिएर चाहिँ आफ्नै पार्टीको सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई चाहिँ कटाक्ष हानिरहेको थियो।
अँ प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू। ओहो अँ अँ
अहिले त्यसको गल्ती गरेको गिल्टी फिल चाहिँ उसलाई भयो
सुनिता डङ्गोलज्यूलाई गिल्टी फिल, मैले गल्ती बोलेछु भनेर भन्नुहोस् त्यो।
हो। त्यस कारणले अस्तिसम्म यो बस पार्कको भवन, यो भ्यू टावर भवन चाहिँ भत्काउनु पर्छ भनेर चाहिँ हमा हैँसी लगाएको होइन, वडा अध्यक्षदेखि लिएर सुनिता डङ्गोल ए होइन समर्थन गर्नुपर्छ भनेर भनेको हो कि होइन, यसलाई खारिज गर्नु हुँदैन, यसलाई चाहिँ बनाउनु दिनुपर्छ भनेर बालेनले चाहिँ भत्काउनु पर्छ, नियम कानुन ऐन विपरीत बनाएको छ भनेर बालेनले चाहिँ एक्लै खडा उभिएको बेलामा चाहिँ उपमेयर सुनिता डङ्गोल यी वडा अध्यक्षको लेनदेनमा पनि प्रशस्त त्यो एउटा सिसिटिभी भिडियो आएको थियो।
ओहो अँ अँ हो अँ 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 हो अँ अँ होइन, एउटा सिसिटिभी फुटेज चाहिँ भाइरल भएको छ हो, 5 करोडको विषयमा हो।
त्यो वडा अध्यक्षहरू बसेर 5-5 करोडको चाहिँ बार्गेनिङ भएको छ, अफर गरेको छ हो।
होइन, अफर गरेर यहाँ ठेकदार को मोटो मान्छे भन्दै हुनुहुन्थ्यो वडा अध्यक्षज्यूले।
त्यो भिडियो एकाएक गायब गर्यो नि, तर फेरि त्यो भिडियो त हाइलाइट भयो नि त, फेरि सरपस्त देख्यो हो।
अँ अँ होइन
त्यतिखेर चाहिँ बनाउनु दिनुपर्छ भनेर जोडतोडले कराउने सुनितै डङ्गोल हुनुहुन्छ।
अँ अँ
अनि यहाँनिर 11 गते चाहिँ कार्यक्रममा चाहिँ बालेनलाई चाहिँ निच देखाउनुलाई, हर्क साम्पाङलाई गिराउनुका लागि र रवि लामिछानेलाई चाहिँ उसलाई नङ्गा गर्नुका लागि चाहिँ एमाले चाहिँ राम्रो पार्टी हो, राष्ट्रियवादी पार्टी हो भनेर चाहिँ तारिफ गर्ने।
अँ अँ ल
आज खोइ त 2 दिन भएको छैन, सुनिता डङ्गोलको जिब्रो चिप्लिहाल्यो। फेरि चिप्लेर अहिले बालेनले जुन निर्णय लिएको थियो, यो भवन नक्सा विपरीत बनाएको छ, यसबाट महानगरपालिकालाई अरबौँ रुपियाँको घाटा भइरहेछ, यो बनाउनु दिनुहुन्न भन्दाखेरि अब बल्ल 2 दिनपछि चाहिँ सुनिता डङ्गोल चाहिँ ए मलाई के छ
चिप्लिहाल्यो। होइन, सुनिता डङ्गोलज्यूको अँ होइन, तपाईँ पनि आरिस गर्नु भएको हो कि क्या सुनिताजीको? काम गर्ने मान्छेलाई डाहा गरे, रिस गरे भनेर त भनिराख्नु भएको थियो सुनिताजीले। आज तपाईँले पनि डाहा रिस पोख्या जस्तो चाहिँ सुन्छौँ त हामीले। सुनिताजीसँग त्यति रिस उठेको छ तपाईँलाई पनि?
होइन होइन न, सुनिता डङ्गोल भन्ने एउटा नयाँ खेलाडी हो, राजनीतिकमा भर्खर भर्खर आउनुभएको हो।
अँ हो
यो लोकतन्त्र गणतन्त्र आइसकेपछि बालेन शाहले स्वतन्त्र रूपले चाहिँ चुनावमा मेयरको पदमा नउठेको भए
अँ होइन, बालेन यदि बालेन मेयर काठमाडौँको नभएको भए सुनिता पनि पर्दामा हुन्थे, कसैले चिन्दैन थिए। बालेनकै कारणले गर्दा सुनिता चिनिएको अथवा बालेन र सुनिता मिलेर गर्दाखेरि काठमाडौँमा यति विकास भएको भनेर भनिराख्दाखेरि एक्कासी सुनिताजीलाई के भयो भनेर जनताले बुझ्न खोजिरहेछन् क्या।
हो, त्यसमै आएर छु। बालेन शाह जब चुनावमा उठेपछि स्वतन्त्र रूपमा उठ्यो नि त, चाहे भने त पार्टीले विकास राम्रो गरेको भए त बालेन कुनै न कुनै काङ्ग्रेस एमाले माओवादीको पार्टीबाट टिकट लिएर त उठ्नु सक्थ्यो नि, तर होइन, किन बालेनलाई सबै थाहा भइसक्यो, बालेनलाई सबै थाहा भइसक्यो।
हो, सुनिताजी पनि त पहिला मेयरको प्रतिनिधि हुनुहुन्थ्यो है, पछि उपमेयर हुनुभयो।
यो पार्टीबाट टिकट लिएर उठ्यो भने पार्टीको झोले बन्नुपर्छ, चम्चे बन्नुपर्छ, चाप्लुसी गर्नुपर्छ। कुनै पनि स्वतन्त्र रूपले काम गर्दाखेरि हामीलाई बाधा अडचन आउँछ, काम गर्नु दिँदैन भनेर त्यो सोचेर न पार्टीको टिकट नलिकन स्वतन्त्र रूपले म काम गरेर देखाउँछु, स्वतन्त्र रूपले काम गर्छु, म यसमा सफल हुन्छु भनेर आँट हिम्मत गरेर एक्लै चुनाव लडेको हो नि त। आज त्यसको परिणाम हेर्नुहोस् त, बहुमतले भोट दियो, अब भोट दिएको अनुसारले काम पनि गर्यो। तर सुनिता डङ्गोलले के गर्यो? 3 वर्ष कार्यकालमा
होइन, अस्ति भर्खर 2025 को यङ ग्लोबल लिडर अवार्डमा उहाँ पुगेर आउनु भएको छ नि फेरि।
त्यो कसको then हो? त्यो बालेन शाहको then हो। बालेनले विश्वमा एउटा गिनिज बुकमा वर्ल्ड बालेनले गर्दा होइन त, अमेरिकामा हेर्नुहोस्, विश्वमा अहिले बालेनको चर्चा भइरहेछ।
ए बालेनले गर्दाखेरि सुनिताले त्यो अवार्ड जितेको हो? हो, ब्राजिलमा पेरिसमा जानुभयो उहाँ।
एउटा स्थानीय तहको एउटा मेयर बालेन शाह आजसम्म कुनै पनि इतिहासमा हेर्नु त देश विदेशमा त्यत्रो अमेरिका, जापान, थाइल्यान्ड, जर्मन सर्मनमा हेर्नुहोस् त यस्तो मेयरको कुनै पनि नाम आएको छ?
हो
सबै त्यहाँको राष्ट्रपतिले गरेको काम विकास गरेको, त्यहाँका नेताहरूले मन्त्रीले गरेको भनेर नाम आएको छ।
हो
तर नेपालमा पहिलो व्यक्ति, पहिलो र दोस्रो हर्क साम्पाङ र बालेनको नाम आएको छ।
हो,
मेयरको काम गरेको विषयलाई लिएर चाहिँ देश विदेशले आएर पहिचान छ। त्यति प्रधानमन्त्रीको देखाइदियो हो।
भनेपछि मेयरको पावर हर्क साम्पाङ र बालेनले देखाइदिएको हो यो खुलस्त विश्वभरि नै।
त्यो पहिचान भएपछि अनि सुनिता डङ्गोल फलो गरेको। त्यसको साथसाथमा जनताले उसलाई पनि बालेनको कार्यक्रममा हेर्नुहोस्, जहाँ पनि उपस्थितमा सुनिता डङ्गोल थियो नि त।
हो,
यो 2 वर्ष कार्यकालमा त सुनिता डङ्गोलले बालेनको कहिले पनि साथ छोडेन, जहिले पनि सपोर्ट गर्थ्यो। तर यो किनभने गिरगिटले रङ बदलिन्छ नि, सुनिता डङ्गोलले आफ्नो रङ बदलेको हो।
होइन, के भएको यो 84 सुरु हुनुभन्दा अगाडि नै यो अहिलेदेखि राजनीति सुरु भयो यो भोटको लागि?
किनभने 2 वर्ष बित्यो, 3 वर्षमा लाग्दैछ, अब 84 साल आइरहेछ।
हो,
भोलि उपमेयरको पदबाट उसलाई सन्तुष्ट भएन, उपमेयरकोबाट जति मान सम्मान पाए नि त्यो पदबाट ऊ असन्तुष्टि भयो।
टार्गेट मेयरको हो अब।
किन भन्दा बालेनको त जहाँ पनि देश विदेशमा जय जयकार भयो। अब म सुनिता डङ्गोल जहाँको त्यहीँ छु, एउटा सम्मान पाएको छु, त्यति न हो, मैले काम त एउटा पनि गरेको छैन भनेर त सुनिता डङ्गोलले आफैले महसुस गरेको छ नि।
होइन, काम धेरै गर्नु भएको छ भन्नुभएको छ है, काम धेरै गर्नु भएको छ सुनिताजीले।
सुनिता डङ्गोलले के काम गर्नु मलाई? ल बालेनको बिना उपस्थितिमा के काम गर्नुभयो?
होइन, उपमेयरको यतिकै पनि होइन, मेयरको भन्दाखेरि अलिकता काम कम हुन्छ, तर अनुगमनको कुराहरू कति कडाइ भएको छ, सरसफाइ पनि उहाँहरूसँगै मिलेर गरिराख्नु भएको छ।
के काम छ भन्नु त?
एक रथको दुई पाङ्रा हो नि त बालेन र सुनिता डङ्गोल त।
अनि आज भोलि जर किन उम्लिरहेको त बालेन शाहको चाहिँ? किन खेदो गरिरहेको त? स्ट्यान्डबाजीले देश बन्छ, कसलाई सुनाएको? सुनिता डङ्गोलजी, तपाईँले कसलाई सुनाउनु भएको?
होइन, भित्रको कुराहरू त उहाँलाई थाहा होला नि त सुनिता डङ्गोलज्यूलाई, के हो त बालेनको यथार्थ, तपाईँ त भेट्नु भएको छैन।
भित्री कुरा थाहा छ भने सबुत प्रमाण ल्याउनुहोस्, कानुनको कटघरीमा उभाउनुहोस्, कारबाहीको प्रक्रिया पुऱ्याउनुहोस्। किन स्ट्यान्डबाजी गरेर देश बन्छ भन्दा भन्दा चाहिँ बालेनको विरोध खेदो गर्नु हुने? अहिले चाहिँ बालेनको चाहिँ यो भ्यू टावरमा भत्काउनु पर्छ, गैर कानुनी छ, महानगरपालिका अरबौँ करोड रुपियाँ घाटा छ भन्दाखेरि भत्काउनु पर्छ भनेर फेरि हमा ह गर्ने, अस्तिसम्म आफ्नै पार्टीको चाहिँ जय जयकार गर्ने, हजुरबाको जय जयकार गर्ने, एमाले कार्यकर्ताहरू नेताहरू सबै इमान्दार चोखो छ, कुनै पनि देशको राष्ट्रियको सम्पत्ति हानि नोक्सान गर्दैन, कसैलाई बाधा अडचन गराउँदैन, मेहनतले 10 नङ्ग्रा खियाएर चाहिँ एमाले पार्टीले देशको विकास गरिरहेछ।
हो
ल म उहाँलाई सोध्न चाहन्छु, सुनिता डङ्गोललाई, तपाईँले उपमेयर भएर यो 3 वर्ष कार्यकालमा बालेनसँग अलग्गै बसेर बालेनले गरेको काम बाहेक तपाईँले कुन एउटा काम गरेर देखाउनु भयो?
हो
मलाई एउटा काम देखाइदिनुहोस्, अनि म तपाईँलाई मान्छु। आज जति पनि हाइलाइटमा आएको छ नि,
होइन, तपाईँले हेर्नु भएको छैन जस्तै सुनिताजीले धेरै काम गर्नुभएको छ।
यहाँ छु छैन, एउटा अभिनन्दन।
मिस नेवादेखि लिएर विभिन्न भाषा लिपिको कामहरू पहिल्यै पदमा नहुँदा त्यति धेरै काम गर्नुभएको छ उहाँले।
ए
तपाईँ पो अनभिज्ञ हो कि?
उहिलेको कुरा खुइल्यो, पदमा बसेपछि नि पदमा बसेर काम गर्नु पर्थ्यो।
अहिले पनि धेरै सडकमा निस्किनुहुन्छ।
बालेन मेरो हो नि, म उपमेयर हो, म बालेनले भन्दा राम्रो काम गर्छु भनेर भोटबाजी हुनु पर्थ्यो। किनभने बालेन स्वतन्त्र, एमालेको कार्यकर्ता नेता त सुनिता डङ्गोल। सुनिताले आफ्नो एमालेलाई हाइलाइटमा लानुको लागि एमाले पनि काम गरेको छ भनेर सुनिता डङ्गोलले बालेनबाट पछाडि हटेर चाहिँ काम गरेर देखाउनु पर्थ्यो नि त।
हो
बालेनले जे जे काम गर्यो त्यही त्यहीमा सहभागी भएर हिँडेको छ नि त हातमा जोडेर। अहिले किन खेदो गर्नु पर्यो त? यो दुई जिब्रे हुनुको कारण के हो? ऊ पनि नेवार हो, म पनि नेवार हो, हैन?
हो हो
नेवारले नेवारको खेदो किन गरिरहेको छ भन्दा आज नेवार केही नेवार र पार्टीको झोले कार्यकर्ता भयो। नेवार समुदायमा म यो भन्छु, तपाईँहरू स्वतन्त्र भएर किन काम गरेर अगाडि बढ्नु सक्नुहुन्न? किन पार्टीको झोले बन्नु भइरहेछ?
कुनै पनि नेवारहरू हेर्नुहोस्, कुनै न कुनै पार्टीका कार्यकर्ता बनेर हिँड्छ, पार्टीको झन्डा बोकेर हिँड्छ, तर एक अर्कालाई दुःख पीडा कष्ट हुँदाखेरि कुनै पनि एक अर्का नेवारले अर्को नेवारलाई साथ दिँदैन।
हो भनेपछि जात धर्म जात धर्म
आज नेवार समुदायहरू पीडित छन्, आज नेवार समुदायहरू पीडित भएर आफ्नो हक अधिकार खोसिएको छ। सम्राजा कसले अहिले जोगाइरहेछ? त्यही स्वतन्त्रबाट उठेर आएको बालेन शाहले जोगाएको हो कि होइन? आज पुराना हिजीहरू, रचनाहरू, नेवारहरूको कल्चरहरू सबै
होइन, उहाँ पनि साथ दिइराख्नु भएको छ है, तपाईँहरू उहाँले पनि साथ दिनुभएको छ। अब भनेपछि जात धर्म होइन पार्टी भन्दा पनि देशको झन्डा बोकेर हिँड्नुपर्ने हो सबैजना।
देशको नेपालको झन्डा बोक्नु पर्ने अवस्था।
हो।
यहाँ सुन्नुहोस्, सुनिता डङ्गलले यदि बालेन शाहको साथ नपाएको भए नि आज सुनिता डङ्गलको नि नाम एउटा पानाको पछाडि कुनामा मात्रै सीमित मात्रामा हुन्थ्यो। उसलाई कसैले चिन्दैन थियो, त्यही दुई चारजना काठमाडौँको नेवारले मात्रै चिन्थ्यो, उसको आफन्तहरूले। त्यो बाहेक त अरू देशभरि त उसको नामै चिन नभए त मेयरहरू एमालेको मेयर थिएन, केशव स्थापित, विद्या सुन्दर शाक्य, उनीहरूको नाम किन आएन त? उनीहरू त सबभन्दा ठुलो मेयर थियो नि त, एमालेकै सरकार हुँदा उनीहरू त सरकारमा थियो नि त, किन काम गर्नु सकेन? किन जनतालाई मन जित्नु सकेन? आज चाहिँ दही चुरेक गरेर सुनिता डङ्गल चाहिँ बालेनलाई ओभरटेक गरेर चाहिँ म ठुलो मान्छे बन्छु, मलाई काठमाडौँको 84मा बहुमतले भोट दिन्छ भनेर जुन यो झुटो सपना देखिरहेको छ नि, यो सबै खेर जान्छ।
84मा तपाईँले भने जस्तो सुनिताजी के हुन्छ त यदि सुनिताजी 84मा उठ्यो भने तपाईँहरू साथ दिनुहुन्न नेवारहरूले? तपाईँ वज्राचार्य हुनुहुन्छ है, तपाईँ पनि नेवार हो।
अब कुन हिसाबले दिनु? स्वतन्त्रबाट आउने क्यापेसिटी छ तपाईँसँग सुनिता डङ्गलजी, तपाईँ स्वतन्त्रबाट आएर चुनाव लड्छ भने हामी भोट दिन्छौँ, पार्टीबाट आयो भने अब बहिष्कार गर्छु। किन गर्छु भन्दा आज सुनिता डङ्गलले पनि त प्रमाणित गरिदिनु त। आज यत्रो स्वतन्त्र रूपले काम गरेको बालेनलाई साथ सपोर्ट गर्दै हरेकमा हात्तीमालो गर्दा अचानक परिवर्तन भयो नि त।
पार्टी सुनिता डङ्गोल पार्टी भन्ने बिर्सिसकेका थिए पहिला है, सँग मिलेर काम गर्दाखेरि।
आज बालेनको खेदो गर्यो, बालेनको खेदो गरेर एमालेको सपोर्ट लड्यो नि त, आज के पायो त? फेरि बालेनकै सपोर्ट गर्नु पर्यो नि त। मैले यो बालेन शाहले जे गरेको सबै राम्रै गरेको छ भनेर पनि भन्दिनँ। हो, यो भ्यू टावरमा चाहिँ निर्माण भइसकेको छ, 12 तल्ला थियो, 18 तल्ला भएको थियो। अब यसमा चाहिँ अधिकृतलाई पनि कारबाहीको लागि चाहिँ अख्तियारमा मुद्दा पनि हाल्यो होइन। त्यो मुद्दा हाल्दाखेरि सुनिता डङ्गलले विचार गर्नु पर्दैन? हाम्रै मेयर, मैले नि उपमेयरले पनि यो भ्रष्ट गलत काम गरेको हुनाले, नक्सा जताभावी पास गरेको हुनाले यसमा वडा अध्यक्षले पनि यो पैसा लिनेको चाहिँ भिडियो सार्वजनिक भइरहेछ, भाइरल भइरहेछ।
कुरा मात्रै भएको छ है, पैसा लिएको छैन फेरि।
यो चाहिँ गलत लिएको छैन, त्यो पैसा कुरा भएको थियो, अब यो अफर आएको थियो।
कुरा भएको छ। हो, अफर आयो अरे।
त्यसपछि सुनिता डङ्गलले जुन तरिकाले बालेनले जुन काम गर्यो नि, त्यसमा त अहिले चाहिँ पहिला चाहिँ विरोध गर्ने, अहिले चाहिँ रातका रात साथ सपोर्ट गर्नुको कारण के हो त? हिजोसम्म फेरि 11 गते, वैशाख 11 गते चाहिँ एमालेको जय जयकार गर्ने, बालेनहरूको चाहिँ नाराबाजी गर्ने, बेइज्जत गर्ने, अहिले फेरि 2 दिन भएको छ नि फेरि बालेनको साथ सपोर्ट गर्ने, यो के पारो? म के भन्न चाहन्छु, यो भ्यू टावरहरू अब बालेन शाहलाई म के आइडिया दिन्छु भने यो भ्यू टावर अहिले आवश्यकता छैन भनेर सुनिता डङ्गलले पनि भइरहेछ। नियम विपरीत अनि नीतिगत भ्रष्टाचार भएको छ भने भत्काउनु भन्छ, नीतिगत भ्रष्टाचार भएको छ भने भत्काउनु भनिरहेको छ नि सुनिता डङ्गलले। अस्तिसम्म के हेरेर बस्नुभयो त? त्यतिखेर चाहिँ नीतिगत भ्रष्टाचार भएको छ नि, यो बिल्डिङ बन्दै गर्दा यहाँ अरबौँ खरबौँ देशको लगानी छ, अब के अहिलेको आवश्यकता छैन भनेर यसलाई भत्काउने? बालेन शाहलाई पनि म प्लिज हात जोडेर भन्छु, यसलाई चाहिँ नगर्नुहोस्, किनभने यो संरचना हो। भोलि भावी पुस्तकले हाम्रो देशमा पनि यत्रो यत्रो भवनहरू छ, आज देश विदेशमा छैन, योभन्दा आकाश छुम्ने गगनहरू भवनहरू छ, त्यहाँ के हानि नोक्सान भयो? हो, यो विपरीत ठाउँमा बनेको भए चाहिँ यो भवनलाई भत्काउनु पर्थ्यो। यो भोलि चाहिँ यहाँ त जनसङ्ख्या बढिरहेछ, काठमाडौँ सिटीले थाम्नै नसक्ने अवस्था छ, यस्तो यस्तो ठुलो बिल्डिङ भयो भने त भोलि यहाँ त सेवा सुविधा, व्यापार बिजनेसहरू, यहाँनिर पर्यटकहरू आएर त हेर्छ नि।
पहिला जसरी हो
त्यस कारणले म बालेन शाहले के जे बन्यो बन्यो, अब चाहिँ बन्दाखेरि चाहिँ एकदम कडै कडा त्यसलाई नजरमा राखेर चाहिँ नक्सा पास गर्दाखेरि स्वीकृति दिँदाखेरि त्यो चाहिँ अब गर्नुपर्छ, त्यस्तो गल्ती दोहोऱ्याउनु हुँदैन। अब यो गल्ती गर्यो भन्दैमा, विपरीत छ भन्दैमा महानगरपालिकालाई अरबौँ रुपियाँको घाटा लाग्छ भने अब यसलाई भत्काएर के फाइदा हुन्छ त? हो, बालेन शाहलाई म के भन्छ, यो जे बन्यो बन्यो, यसलाई चाहिँ बनाउनै दिनुहोस्, किनभने यो एउटा नेपालको एउटा आनमान शान पनि हो। यो भोलि बालेनले यो भत्काइदियो भने भोलि तपाईँको जति इमेज छ नि यसलाई डाउन गर्नुलाई सुनिता डङ्गलले चाल खेलेको जस्तो पनि लाग्छ है मलाई।
ओहो, के भन्दै हुनुहुन्छ तपाईँ?
किनभने हिजोसम्म हिजो होइन, यो तपाईँ सुन्नु होइन, सुनिता डङ्गलले अस्तिसम्म यो भ्यू टावर तोड्नु हुँदैन, बनाउनु पर्छ, स्वीकृति दिनुपर्छ, त्यो के अरे प्रमुख अधिकृतलाई कारवाही गर्दाखेरि उसकै पक्षमा राजु पाण्डेलाई कति बेइज्जत गरेको, तपाईँलाई अर्डर दिएको, म यहाँको उपमेयर हो, मेरो कुरा पनि सुन्नुपर्छ, तपाईँलाई के लिखितमा जवाब दिएको छन् र राजु पाण्डेको लाई खडी गरेको होइन, नाङ्गो गरेको होइन, एउटा उपमेयर त जिम्मेवारी त्यत्रो शक्तिशाली थियो भने आज फेरि उसले चाहिँ फेरि बालेन शाहले किन साथ दिनुपर्ने, अब भत्काउनु पर्छ भनेर अस्तिसम्म चाहिँ भत्काउनु नपर्ने, अहिले चाहिँ भत्काउनु पर्छ भन्दाखेरि यसमा दालमै कुच काला आयो।
गम्भीर आरोप लगाइराख्नु भएको छ है उपमेयरज्यूलाई। हो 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 अँ अँ अँ
सुनिता डङ्गलले एमालेको रणनीति अप्नाइरहेछ है, मुखमा राम राम बग्लीमा छुरा।
अँ
म नेवारको छोरा भए पनि उहाँ सुनिता डङ्गललाई चाहिँ म सचेत गर्न चाहन्छु।
अँ अँ सुध्रिन पर्ने हो सुनिताजी अब कि पार्टी त्याग्न पर्ने हो, के हो, कस्तो के खोजिनु भएको छ तपाईँले?
अब तपाईँ चाहिँ यो एमाले पार्टीको चाहिँ आवेशमा आएर चाहिँ पार्टी त्यागे त झनै राम्रो, किनभने आजसम्म पनि मैले पनि म के भुलिरहेको थिएँ भने सुनिता डङ्गल एउटा स्वतन्त्र पार्टीबाट उम्मेदवारबाट उठेर चाहिँ बालेनको साथ सपोर्ट दिइरहेछ भन्ने त्यो भ्रम थियो क्या।
अँ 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 ए ए
तर पछि पछि बिस्तारै बिस्तारै हेर्दै जाँदाखेरि जब बालेनको खेदो गर्नु थाल्यो, बालेनको विपरीत बोल्नु थाल्यो, त्यसपछि मलाई क्लियर भयो कि यो चाहिँ एमालेको टिकटबाट उठेको रहेछ।
अँ अँ अँ
अस्तिको यो वैशाख 11 गते त सम्पूर्ण आन्ध्र भुँडी भनिदियो।
अँ
हजुरबाबुले जे जे गल्ती गरेको थियो त्यही त्यही अब नाति सुनिता डङ्गलले गरिरहेछ।
अँ
किनभने ऊ म नेवार ऊ नेवार भएको कारणले गर्दाखेरि जनता र देशको राष्ट्रको हितको लागि जे स्वतन्त्र रूपले काम गरिरहेछ तपाईँले त्यसलाई साथ सपोर्ट गर्नुहोस्।
अँ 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 होइन, साँच्चै के मेयर बालेन शाह राष्ट्रवादी होइनन् कि के हो खासमा? केपी शर्मा ओली जतिको राष्ट्र भावना छैन बालेन शाहमा?
यही त रोना परेको छ हाम्रो देशमा, नेपालमा, जो देशको लागि
सुनिताजीले भन्नुभयो केपी शर्मा ओली ज्यू जस्तो, प्रधानमन्त्री ज्यू जस्तो राष्ट्रवादी हुनु पर्यो, नाटक गरेर भएन, स्ट्यान्डबाजी गरेर भएन भन्नुभएको छ।
हेर्नुहोस् त। ल सुनिता डङ्गलजीलाई भन्न चाहन्छु, केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीज्यू कसरी राष्ट्रवादी हुनुभयो भन्नुहोस् त?
अँ अँ अँ
कसरी राष्ट्रवादी हुनुभयो? उहाँले के गरेर एउटा कीर्तिमान काम गर्नुभएको छ भन्नुहोस् त?
अँ
मदन भण्डारी उसै कार्यकालमा एक्सिडेन्ट भएको होइन त्रिशुलीमा, विद्या भण्डारीको श्रीमान मदन भण्डारीको दुर्घटना भएर मेरो सरकार आयो भने कारवाही गर्छु भनेको कतिचोटि सरकार आइसक्यो, खोइ कारवाही गर्नु सक्यो?
अँ अँ
मदन भण्डारीको अपराधीको खोजीनिजी गर्नु नसक्ने, अपराधीलाई कारवाही गर्नु नसक्ने, हत्याराहरूलाई कारवाही गर्नु नसक्ने, अहिले चाहिँ यो राष्ट्रवादीहरूलाई राजावादीलाई चाहिँ विभिन्न थरीका नाना थरीका गाली गलोच आरोप लगाएर संविधान विरोधी, राष्ट्रद्रोही, विद्रोही भनेर चाहिँ त्यतातिर ध्यान जनताको भड्काइरहेछ।
अँ हत्यारा भनौँ न। हो अँ हो हो अँ अँ
आफ्नो कार्यकालमा चाहिँ एउटा छिन्कार नबाँध्ने। ल सुनिता डङ्गललाई म के भन्न चाहन्छु भने, तपाईँले केपी ओली कसरी राष्ट्रवादी हुनुभयो, तपाईँले कुन मुखले बोल्नुभयो?
अँ अँ
तपाईँले 11 गतेकै भाषणमा कार्यक्रममा त भन्नुभयो नि राष्ट्रवादी त एमाले हो भनेर, तर बालेन चाहिँ के राष्ट्रवादी होइन त?
अँ अँ अँ
राष्ट्रवादी नभएको भए उसले चाहिँ आफ्नो स्वार्थको लागि भएको भए त उसले यत्रो अरबौँ करोड कमाइसक्थ्यो होला, यत्रो विकास हुँदैन थियो।
अँ हो अँ
उसको लागि त पैसा बिछाने त 101 व्यापारीहरू थियो, तर उसले त्यस्तो पैसाहरू ठुक्राइदियो।
अँ
किन?
अँ
उस पुरै पहिल्यैदेखि सम्पन्न छ, उसको तराईमा हेर्नुहोस् खेतीबारी हेर्नुहोस्, राजाभन्दा यसो आरामभन्दा केही कमी छैन।
अँ हो
ऊ पढे लेखेकोमा पनि अब्बल नम्बर छ, उसको सोच विचार एजेन्डाहरू सबै भरेर कुटकुटले भरेको छ।
अँ अँ
तर सुनिता डङ्गलमा के छ त्यस्तो खुबी भन्नुहोस् त? म सुनिता डङ्गललाई गाली गरेको होइन, उहाँलाई म सचेत गर्छु, किनभने नेवारको छोरी हो।
अँ
भोलि नेवारले धिक्कार दियो भने नेवारको बेइज्जत हुन्छ कि हुँदैन?
अँ
भोलि त्यही ठाउँबाट चुनावमा हार्यो भने भोलि कसरी मुख देखाउँछ? भोलि बालेनले जित्यो, त्यो सुनिता डङ्गल हार्यो भने के हुन्छ?
भनेपछि सुनिताजीको माया लागेर तपाईँले सल्लाह सुझाव दिइराख्नु भएको छ होइन?
किनभने हामी एउटा नागरिक हो, हामी अभियन्ता हो, राष्ट्रवादी हो, हामी सबै मिलेर काम गरौँ न।
हो हो अँ अँ अँ
अब एमाले स्वतन्त्र पार्टीहरूलाई, व्यक्तिहरूलाई चाहिँ पार्टी नभनौँ, स्वतन्त्र उम्मेदवारहरूलाई राम्रो काम गरेको छ भने उसलाई सबासी दिनु क्या, समर्थन गर्नुहोस् क्या।
अँ हो अँ
गाली गलौज गरेर स्ट्यान्डबाजी गरेर देश विकास हुन्छ भनेर त्यसरी अरूलाई झुटो आरोप लगाउँदा त्यो आरोप त सुनिता डङ्गलको पार्टी एमालेलाई लाग्यो।
अँ अँ
आज फेरि बालेनकै सपोर्टमा चाहिँ अब यो नैतिकता भ्रष्टाचार हो भने यसलाई भत्काउनु पर्छ भनेर जुन बालेनको हमा हम मिलाउनुको कारण के हो, यसमा पनि रात छ कि छैन?
अँ नीतिगत भ्रष्टाचार हो अँ
त्यसै कारण म बालेन शाहलाई के भन्छ भने यो भवन भत्काएर चाहिँ यसको चाहिँ समाधान हुँदैन।
अँ
भोलि तपाईँको जुन इमेज छ त्यसलाई घटाउनुको लागि यो षड्यन्त्र पनि हुन्छ।
अँ अँ भनेपछि यो काठमाडौँ भ्यू टावरमा बालेनमाथि षड्यन्त्र भइरहेछ।
एमालेबाट परिचालन भएर यो बोल्नु लागेको हो कि भइरहेछ?
ओहो
किनभने यो भत्काउनु भनेको यसले मेरो विचारमा धेरै जनताले पनि तपाईँको मिडिया यो युट्युबबाट वेब खबरबाट तपाईँले पनि अन्तर्वार्ता लिनु भइरहेछ, सबै जनताहरूको नागरिकहरूको पनि उहाँको इच्छाहरू के छ, यो भ्युटर बनाएको राम्रो छ छैन, यसलाई भत्काउँदा के हुन्छ नभत्काउँदा के हुन्छ नभत्काउँदा जनताले आफ्नो आफ्नो भनाइ सोचहरू राखेको छ।
हो अँ हो हो अँ धारणा राखिराख्नु भएको छ। ओहो
राम्रो पक्ष पनि ठिक छ, बनिसकेको भने भत्काउनु हुँदैन, किनभने यसमा धेरै जनताको राष्ट्रको पैसा लागेको छ।
हो
यो भोलि भत्काएर भोलि फेरि आवश्यकता परेर बढाउनु पर्यो भने त भोलि बालेनको त इमेजमा दाग लाग्छ।
हो
त्यसै कारणले बरु अरू ठाउँमा यस्तो बनाउने चाहिँ नदिनुहोस्, अब ठाउँ हेरेर बनाउनु दिनुहोस्।
अँ अँ
अहिले यो चाहिँ अब बस पार्क हो, अब यत्तिकै बाँझो थियो, अब माथि जति उठाए पनि हुन्छ, किनभने हाम्रो क्षेत्रफल पनि जग्गा काठमाडौँमा कम छ, यस्तो भ्यू टावर जहाँ चाहिँ बनाउनु सक्दैन।
हो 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 हो
यसलाई नै समर्थन गरेर अब यो यहाँको जुन बनाउनेहरू व्यक्तिहरूसँग महानगरपालिकाहरू सरोकार गर्दै जानुपर्छ, किनभने कसैलाई पनि घाटा नहोस्।
अँ हो
यो बनाएको बापत चाहिँ जति करोडौँ रुपियाँ घाटा लाग्छ भने नि त्यो घाटा चाहिँ महानगरपालिकालाई नहोस्।
अँ अँ
म सुनिता डङ्गललाई के भन्न चाहन्छु, अहिले पनि समय छ, तपाईँ पार्टीगत अनुसारले चाहिँ उपमेयर छु भनेर चाहिँ घमण्ड नगर्नुहोस्।
अँ अँ
यो जनता भनेको पार्टीको झोले होइन, कार्यकर्ता जनता भनेको स्वतन्त्र हो।
अँ अँ
यही स्वतन्त्र नागरिकले तपाईँलाई भोट दिएर तपाईँ आज पार्टीको चाहिँ म उपमेयर भनेर घमण्ड गर्नुहुन्छ नि, तर काम चाहिँ तपाईँ जिरो गर्नुभएछ।
हो अँ
त्यस कारणले तपाईँ चाहिँ गन्दी राजनीति नगर्नुहोस्।
अँ
स्ट्यान्डबाजी तपाईँले जुन गर्नुभयो नि त्यो बन्द गर्नुहोस्। किनभने तपाईँ भोलि एउटा नेवार समुदायको छोरी हुनुहुन्छ, तपाईँले एउटा आफ्नै राम्रो काम गरेर देखायो भने भोलि तपाईँलाई पार्टीकोबाट टिकट दिए पनि नदिए पनि केही फरक पर्दैन। तपाईँलाई जनताले भोट दिएर जिताउँछ। तपाईँ जसरी खुला रूप हुनुहोस् न, जस्तै बालेन आज देशको लागि हेर्नुहोस् त आँखाको तारा बनिरहेछ, देशमा बालेन चाहियो भनेर भनिरहेछ।
हो
तपाईँलाई पनि भोलि सुनिता डङ्गललाई पनि बालेनको भन्दा धेरै सपोर्ट मिलोस् न, समर्थन आओस् न, त्यस्तो काम गर्नुहोस् क्या।
अँ
किनभने सुनिता डङ्गल भनेको एउटा नेवारको एउटा इज्जत पनि हो, चेलीबेटी पनि हो।
हो
नेवारले नगर्नु सकेको काम, उपमेयरले गर्नु नसकेको काम आज उपमेयर सुनिता डङ्गल एउटा चेलीबेटी, नेवारको चेलीबेटीले काम गरेर देखायो भनेर गौरव होस् न, हामीमा गौरव होस् न।
हो हो हो
हो, त्यस्तो प्रकारको काम गर्नुहोस्।
अँ
किनभने कसैलाई भेदभाव नगर्नुहोस्। अरूलाई गाली गर्छु, लालछन्ना गर्छु भन्दाखेरि त्यो छिटा आफैलाई रिटर्न भएर आउँछ क्या। भोलि आफू जनताबाट तिरस्कार भयो भने के तपाईँलाई पार्टीले टिकट दिन्छ? एमाले तपाईँलाई काखी च्यापेर मन्त्री बनाउँछ?
अँ
बनाउँदैन। यो पार्टी भनेको यो स्वार्थको राजनीति गर्ने पार्टी हो क्या। पार्टीले जसले यो सत्ता पावरमा चाहिँ काम गरेर देखाउने बेलासम्म चाहिँ पार्टीले काखी च्याप्छ।
अँ
जब पार्टीबाट काम नलाग्ने भएपछि त्यसलाई त्यो दुधबाट मक्खीबाट दुधमा चाहिँ मक्खीलाई निकालेर फ्याल्छ नि, त्यस्तै पार्टीले फ्याल्छ।
हो अँ
कति कार्यकर्ता नेताहरूको हालत यस्तो नि, जबसम्म पार्टीलाई आवश्यकता पर्दा चाहिँ पार्टीले चाहिँ काखी च्यापेर जय जयकार गर्छ, जब पार्टीलाई आवश्यकता परेन त्यसलाई दुधबाट मलाईबाट चाहिँ मक्खी निकालेर फ्यालेर आज ती कार्यकर्ताहरू नेताहरू हेर्नुहोस् घरको न घाटको भइरहेछ।
हो हो
हो, त्यस्तो अवस्था चाहिँ सुनिता डङ्गलको नहोस्, किनभने हाम्रो पनि चेलीबेटी हो, किनभने सबैको हितको लागि काम गरौँ क्या, सोचेर अगाडि बढौँ क्या।
अँ अँ अँ
अरूलाई स्टन्टबाजी गर्छ, स्टन्टबाजीले काम विकास हुँदैन, काम हुँदैन भनेर जुन एउटा अभिव्यक्ति दिनुभयो नि, हो ठिक भन्नुभयो, स्टन्टबाजीले काम हुँदैन।
अँ
तर बालेनले के स्टन्टबाजी गरेको हो त? स्टन्टबाजी गरेको हो भने बालेनकोमा हमा ह, हातमा हातमा किन मिलाएर चाहिँ 2-3 वर्षदेखि चाहिँ तपाईँ मलाई खाइराख्नु भयो त? सेरे किन लिनु भइरहेको?
अँ
आज अचानक एमालेको कार्यकर्ता भनेर चाहिँ गर्व गरेर तपाईँ भन्दाखेरि चाहिँ आज स्ट्यान्डबाजी गरेको भन्नुहुन्छ। हो, त्यस्तो चाहिँ दोहोरो चाहिँ भूमिका ननिभाउनुहोस्, दोहोरो जिब्रो नगर्नुहोस्। म सुनिता डङ्गल बालेन शाहलाई के भन्छु भने तपाईँले अहिले दुइटैले निर्णय गरेको छ कि यो भवनलाई भत्काउनु पर्छ भनेर छ नि,
मिलेर अगाडि बढ्नुपर्ने हो सुनिता र बालेन अब।
अझ भन्नुपर्छ।
अँ
किनभने ऊ पार्टीको टिकटबाट जिते तापनि उसलाई त जनताले भोट दिएको नि, स्वतन्त्र नागरिकले भोट दिएको नि, कुनै पार्टीको एमालेको कार्यकर्ताले जनताले भोट दिएको हो त?
अँ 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 अँ
स्वतन्त्र पार्टी जनताहरूले नेवारहरूले भोट दिएको हो नि त।
अँ
हो, त्यस कारण त्यसको कदर गर्नुहोस्। यो भवनलाई चाहिँ मेरो विचारमा है भत्काउने चाहिँ काम नगर्नुहोस्, यसलाई चाहिँ बनाउँदै अब यसमै इन्ड गरेर चाहिँ यसलाई चाहिँ डेभलप गर्नेतिर लाग्नुहोस्।
अँ
यसमा चाहिँ नगरको महानगरको पनि फाइदा हुन्छ र यहाँको स्थानीय जुन लगानी गर्ने छ सरकार पक्ष र व्यापारी पक्ष, यिनीहरू सबैजनाको चाहिँ भलो हुन्छ।
अँ
म यही भन्न चाहन्छु बालेनलाई, म यही एउटा सुझाव पनि दिन चाहन्छु।
हुन्छ गणेशजी, हस्, समय समाजको लागि धेरै धेरै thank you so much, धन्यवाद।
हवस् त, धन्यवाद।